जलजला खबर विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, तपाईँको परिचय?
मेरो परिचय, मलाई चाहिँ नि मेरो नाम ताराप्रसाद नेउपाने हो। स्वर्गद्वारीको चाहिँ अब भण्डारी भनेर चाहिँ भण्डारी पदमा चाहिँ काम गर्दैछु मैले। अनि मेरो जन्मठाउँ नै प्युठानमा पर्छ। प्युठान आउँछ।
अनि हिजोको स्वर्गद्वारी र आजको स्वर्गद्वारीमा के कस्ता फरक पाउनु भएको छ तपाईँले?
हिजोको स्वर्गद्वारी र अहिलेको स्वर्गद्वारीमा धेरै फरक छ। अनि यो विकासहरू, बाटोहरू अनि मानिसहरूमा त धेरै परिवर्तन भइराखेको छ। र अब मानिसहरूमा भरि पहिलाको जस्तो त्यस्तो आस्थाभरि चाहिँ कम हुँदै गइरहेछ। मैले पाएको अनुभवमा पहिलेको जुन तुलनाको मानिसहरूको चाहिँ यो संस्कृति प्रति चाहिँ जो भावना थियो अनि जो सभ्यता शिष्टता यताउता थियो बुढा पुरानाहरू जस्ता, त्योभन्दा अलिकति उच्छृङ्खल टाइपको चाहिँ अहिले चाहिँ यो जमानामा भइराखेको छ। अरू विकासहरू र अलि हुने कुराहरू बाटोहरू चाहिँ बने, दाङबाट बाटो बन्यो, प्युठानबाट बाटो बन्यो। अनि अब भक्तजनहरू चाहिँ धेरै आउनु थाल्नुभयो, पहिला थोरै हुनुहुन्थ्यो है। अनि त्यसो भए हुनाले पहिला थोरै हुँदाखेरि हामीहरूले आएका भक्तजनहरूलाई पकाएर खाना दिने, अनि कोही काजु चामलहरू पनि चाहिँ अनाजहरू चाहिँ पकाएर धेरै दुई चारजना 15-20 जना आउनुलाई पकाएर खाना दिनलाई चामल दिने, तरकारी दिने सिस्टम थियो। अनि अहिले त चाहिँ धेरै भक्तजनहरू हुनुभयो। अब त्यहाँको चाहिँ आय स्रोतहरू पनि जग्गा जमिनको पनि आउनु छोड्यो। त्यसो भएको हुनाले अलि चाहिँ कठिनाइसित अब के के यताउता खोजेर केही व्यवस्था मिलाएर चाहिँ यसो चाहिँ खानदिने व्यवस्था गर्छौँ। र पहिला त यहाँ त निःशुल्क खाने अनि निःशुल्क आएर बस्ने थियो। त्यसो र यसमा चाहिँ अहिलेको परिस्थिति र पहिलाको परिस्थितिमा धेरै फरक परिरहेछ।
अनि यहाँको मासिक खर्च चाहिँ कति हुने गर्छ?
खर्चहरूको बारेमा त त्यतिकै हामीहरूलाई जानकारी हुँदैन अब होइन, भएको कुरा त्यो कुरा चाहिँ हामीभन्दा माथि लेखापाल हुनुहुन्छ अनि स्वामीजीहरू हुनुहुन्छ, उहाँहरूले खर्च सम्बन्धीमा आयव्ययहरूको चाहिँ उहाँहरूले देखाउन सक्नुहुन्छ। अब हाम्रो विभागभित्र त के पऱ्यो भनेपछि यही 100-150 जना चाहिँ काम गर्नेहरू हुनुहुन्छ अनि कर्मचारीहरू, उहाँहरूलाई चाहिँ चामल कति बाँटिन्छ भनेपछि म बताउन सक्छु होइन, अनि दाल तरकारी कति बाँटिन्छ भनेपछि बताउन सक्छु है, अनि कतिसम्म पारिश्रम छ भने बताउन सक्छु मोटामोटी। अनि त्यसपछि चाहिँ अब उहाँहरू चाहिँ 100-150 जना मान्छे हुनुहुन्छ। यो जस्तो हवन गर्ने समिधाहरू काट्ने, अनि गाईले खाने घाँसहरू काट्ने, अनि त्यसपछि यता सागहरू तरकारीहरू लगाउने अनि निर्माणहरू गर्ने, यति गर्दाखेरि दिनको रोज हाम्रो चाहिँ 3 क्विन्टलदेखि 3.5 क्विन्टलसम्म चामल बाहिर बाँटिन्छ, अनि 1 क्विन्टल दाल बाँटिन्छ, अनि भनौँ 25-30 लिटर चाहिँ तेल बाँटिन्छ प्रत्येक दिनमा, अनि 15-20 किलो नुन बाँटिन्छ, अनि यिनीहरू चाहिँ बाँटिन्छ। यिनीहरू चाहिँ लिएर चाहिँ गएर उहाँहरूले पकाएर खानुहुन्छ। अनि दिनका चाहिँ 300देखि लिएर चाहिँ 500-700सम्म चाहिँ यिनीहरूको चाहिँ पारिश्रम छ काम गर्नेहरूलाई, अनि त्यो चाहिँ दिइन्छ। अनि अरू आर्थिक कारोबार सम्बन्धी त उहाँहरू हामीदेखि माथि मान्छेले सोध्नुपर्छ।
अनि यो स्वर्गद्वारीको आय स्रोत चाहिँ के हो?
स्वर्गद्वारीको आय स्रोत भन्ने कुरोलाई अहिले यही हो भन्ने कुरा केही छैन। यही भक्तजनको चाहिँ नि चढौती हो मुख्य कुरा। आय स्रोत स्वर्गद्वारीको आयस्था जग्गा जमिन छैन, स्वर्गद्वारी गरिब छ भन्ने कुरो छैन, जग्गा जमिन प्रशस्त मात्रामा छन्। तर जग्गा जमिनको आय स्रोत चाहिँ नि अब के कस्तो हो त्यो चाहिँ त्यसको चाहिँ आय स्रोत त्यति आउन सकेको छैन। स्रोत चाहिँ यहाँ इन्डियादेखि यिनी देशीहरू आउँछन् भक्तहरू, यिनीहरूले चाहिँ नि अब त्यो खाने चामलहरू जति बाँटिन्छ नि, जस्तो दिनको 3 क्विन्टल 4 क्विन्टल चामल बाँटिन्छ भने आफ्नो जमिनबाट चामल त उब्जन हुँदैन, अनि के बाँटिन्छ, कहाँ लिएर बाँटिन्छ त भन्ने कुरालाई अब यी इन्डियनहरूले चाहिँ लिएर आउनुहुन्छ। अनि दाल भयो, त्यसपछि तेल भयो, अनि चामल भयो, यिनीहरू लिएर आउनुहुन्छ। सालको 3 चोटि आउनुहुन्छ, वैशाख महिनामा, अनि माघ महिना र भदौ महिनामा। यो 3 चोटि आएको चाहिँ सामानहरू चामलहरू जम्मा गर्छौँ र ती चामलहरू चाहिँ यिनीहरूले काम गर्ने मान्छेहरूलाई बाँड्ने गर्छौँ र तिनले चढाएको भेटीघाटीको पैसो चाहिँ जम्मा सङ्कलन गरेर यहाँ समितिहरू बसेर एकाउन्ट गर्छ, अनि त्यस जम्मा गरेर तिनीहरूलाई चाहिँ त्यो काम गरेको चाहिँ पारिश्रमहरू दिन्छौँ।
अनि भक्तजनहरूले चढाएकै कुराहरूलाई बाँडिने गरिन्छ?
हजुर, भक्तजनहरूको चढाएको मुख्य स्रोत त्यही, मुख्य स्रोत त्यही, त्योभन्दा अरू छैन।
मुख्य मूल स्रोत नै त्यही। अनि सरकारले यो पुण्यभूमि स्वर्गद्वारीलाई कुनै बजेट छुट्याउने या सरकारले कुनै स्पेसल रेखदेख चाहिँ गर्छ के?
सरकारले छुट्याउने यस्तो छ, अब दैनिक मासिक सरकारबाट यति आउँछ र यो दैनिक स्वर्गद्वारीमा आउँछ भन्ने कुरा त्यो छैन, सरकारले त्यो हेरेकै छैन। कोही ठाउँमा गएर कोही चाहिँ मन्त्रालयमा गएर कराएर मागेर अथवा यस्तो दिनु पर्यो अनि या गर्नु पर्यो वा गर्नु पर्यो भनेपछि अब अहिले 2-3 वर्ष भयो, कहिले चाहिँ जीविका मार्फत चाहिँ एक दुईवटा जन यो भवन बन्यो, यो भवन चाहिँ 10 लाख रुपियाँ आएको थियो, अब त्यो आउँदै आएन भन्न पनि मिलेन है, 10 लाख रुपियाँ आएर यो भवन गरियो। अनि पोहोर साल गए साल पर्यटन मन्त्रालयबाट चाहिँ 10 लाख रुपियाँ आएको थियो, त्यो पारीको एउटा भवन बनाइयो। अनि त्यसभन्दा अलि पछि गरिबी निवारण अनि जीविस अनि यो गाविसबाट चाहिँ अलिकति पैसा आएको थियो, त्यो पैसाले तलको सिँढी बनाइयो।
त्यही हो। त्यसभन्दा चाहिँ सरकारबाट कुनै प्रत्येक सालमा चाहिँ आउने भन्ने त्यस्तो मासिक आउने भन्ने कुरो छैन। वार्षिक मासिक अथवा कुनै चाहिँ सरकारले यो दिन्छ निश्चित भन्ने कुरो छैन। मागेपछि कुनै कुनै सालमा 10-20 लाख रुपियाँ अब कुनै चाहिँ के निर्माण गर्न चाहिँ अहिले 2-4 वर्ष भयो चाहिँ यसो दिने गर्नुभयो।
अनि यहाँका समस्या, मूल समस्याहरू के के छन्?
यहाँका मूल समस्याहरू, आश्रमका मूल समस्याहरू त चाहिँ एक नम्बरमा चाहिँ यहाँ मन्दिर व्यवस्थापन, मन्दिरको चाहिँ यात्रुहरू आएर चाहिँ बस्ने ठाउँ, मन्दिर यात्रु आएर चाहिँ घुम्ने ठाउँ, दर्शन गर्ने द्वार आउने बित्तिकै स्वर्गद्वारीको मूल गेट ढ्याक्कै देखियो अनि त्यहाँ मन्दिर रहेछ भनेर जाने, तिनी कुराहरूको अलि असुविधा, अलिकति परिपाटी व्यवस्था मिलेको छैन। त्यो बनाउन पाएदेखि स्वर्गद्वारीको आय स्रोत पनि अलिक बढ्थ्यो र आउने भक्तजनहरूलाई पनि अलिकति उनीहरूलाई सजिलो हुन्थ्यो। किनभने आउने बित्तिकै मन्दिर कहाँ हो अनि कुन मन्दिर जाने के जाने भन्ने भइराखेको छ। त्यो गर्नलाई हाम्रो यो भौगोलिक एरिया यो ठाउँलाई चाहिँ व्यवस्थित गरेर मन्दिरलाई चाहिँ राम्रो बनायौँ भनेदेखि आएका यात्रुहरूले चाहिँ सहज रूपले सिधै उनले दर्शन गर्न पाउँथे। अनि यी यात्रुहरू चाहिँ जस्तो हाम्रो 100जना 150जनासम्मलाई चाहिँ हामीले बस्नलाई अनि बेडहरू दिन सक्छौँ, अनि बस्न अनि खानालाई चाहिँ पकाएर खुवाउनलाई चाहिँ सक्छौँ। अनि 100-200देखि माथि चाहिँ 500 1000, अस्ति औँसीको दिन 1000-1100जना आउनुभयो। हामीहरूले बस्ने ठाउँ दिन सकेनौँ। अनि रातभरि चाहिँ बस्ने ठाउँ नभएर चाहिँ हामीले बस्ने कोठा ल्याउनुहोस् भनेर उहाँहरूले भन्नुभयो। हामीहरूले तत्काल कोठा तयार गर्न सकेनौँ। अनि उहाँहरू कतिपय भक्तहरू रिसाउनु भयो है। र अब कोठा पाएका भक्तहरू खुसी हुनुभयो, कोठा पाएर बस्न नपाएका भक्तहरू रिसाउनु भयो होइन। अब हामीले 81 एकै दिनमा आउने भक्तहरूलाई 1000 1200 2000 10,000जना जति मान्छे आउनुभयो आउँदो, त्यति बेला चाहिँ कोठा पुऱ्याउन सकेनौँ। अनि त्यहाँबाट कोही भक्तहरू नाराज भएर जानुभयो, कोही चाहिँ अब राम्रो भएर जानुभयो। त्यस्ता बेलामा त्यस्ता भक्तहरू आउँदा सबैले चाहिँ राख्न सक्ने व्यवस्था गराउनु पाएदेखि अनि त्यो चाहिँ अझै राम्रो हुन्थ्यो। उहाँहरूले पनि स्वर्गद्वारीको रेकर्ड लिएर राम्रो लिएर जानुहुन्थ्यो। अब अहिले के भएर हाम्रो पुँजी छोटो छ, थोरैजनालाई चाहिँ आउँछ, पहिले आउनेलाई पहिले पहिले आउनेलाई चाहिँ बसिहाल्नुहुन्छ, अनि पछि आउनेलाई चाहिँ बस्ने ठाउँ हुँदैन। अनि त्यो भएको हुनाले उहाँहरू चाहिँ पछि आउनेलाई चाहिँ असुविधा हुन्छ। असुविधा भयो भने स्वर्गद्वारीमा यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरा बाहिर जान्छ। अनि त्यसबारेमा त्यसको पनि व्यवस्था हुन पाए अनि त्यो जति आउँछन् त्यति यात्रुहरूलाई बस्ने कोठाहरूको व्यवस्था, खानाको व्यवस्था, दर्शन गर्नेको परिपाटी मिल्न पाएदेखि धेरै राम्रो हुन्थ्यो। त्यसले गर्नलाई हामीले अलि असमर्थ भएको छौँ, अलिक सकेका छैनौँ। त्यसको सबै कुरा अर्थको कुरो रहेछ, अर्थहरू कम भएको हुनाले त्यो चढौतीको हिसाबले चाहिँ यही यहाँका 500 जति गाई छन्, गाईहरू पाल्ने, यहाँका चाहिँ 100जना विद्यार्थी छन्, विद्यार्थीहरू पाल्ने, अनि गुरुहरू हुनुहुन्छ, गुरुहरूलाई पारिश्रम दिनुपऱ्यो, अनि साधु सन्त आएका अतिथिहरू त्यहीले ठिक्क हुन्छ, त्यसले ठिक्क हुन्छ। अरू चाहिँ यहाँको निर्माण सम्बन्धी अनि यहाँको व्यवस्था सम्बन्धी गर्ने कुरो चाहिँ अब त्यो हुँदैन। त्यो भएको हुनाले यो पछि परिराखेको छ। हामीले भने जस्तो भएको छैन अझै, स्वामीजीहरूले भने जस्तो, स्वामीजीहरूले गर्न चाहे जस्तो अझै भएको छैन। अब कुनै दिन चाहिँ प्रभुको कृपा भए केही हुन्छ कि भन्ने आश गरेका छौँ। अब सबैको सहयोग भयो अनि भनौँ यस्तै मिडियामा, पत्र पत्रिकामा सबैबाट चाहिँ केही कुराहरू अगाडि बढेपछि केही सुधार हुन्थ्यो कि।
अनि यहाँ गाईहरू 500 भन्नुभयो, अनि गुरुहरू चाहिँ कति?
हजुर, गुरुहरू हुनुहुन्छ यहाँ, यो यज्ञमै पूजा गर्ने गुरुहरू 25जना 24जना हुनुहुन्छ। अनि पढ्ने विद्यार्थी 100जना हुनुहुन्छ। अनि ती 100जना विद्यार्थीलाई पढाउने चाहिँ गुरुहरू 10जना हुनुहुन्छ। यस्तै गरेर चाहिँ यो यहाँ यता भण्डारी स्टाफ, यता चाहिँ क्यान्टिन स्टाफमा चाहिँ व्यवस्थापन गर्ने गुरुहरू 20-25जना हुनुहुन्छ। गरेर लगभग लगभग 200-250जना हुन्छौँ यहाँ।
200।
खाना खाने त 300 350जना हुन्छौँ। यो आश्रममा खाने सबै चाहिँ गौशाला सेवा गर्ने, गौसेवा अनि देखि लिएर चाहिँ सम्पूर्ण चाहिँ अफिसहरूमा कर्मचारीहरू लगाएर धेरै हुन्छौँ। तर अहिले तुरन्त हामीहरू यहाँ स्वर्गद्वारी मात्रै बस्नेलाई अनि 250-300जना छौँ।
अनि यहाँ दैनिक भित्रिने दर्शनार्थीहरू कति हुनुहुन्छ?
दैनिक भेटिने दर्शनार्थीहरू त अब यो त्यति सरदरमा यहाँ 250-300जना जति सरदरमा चाहिँ भेटिनुहुन्छ। अनि कहिले बेलामा 8,000 10,000 5,000 6,000 पनि मान्छे आउनुहुन्छ र कहिले बेलामा 50जना पनि आउनुहुन्छ, कहिले बेलामा 2जना, कहिले एउटा पनि हुनुहुन्न।
250-300 दैनिक।
त्यो सरदर मिलाउँदाखेरि अनि त्यति चाहिँ सम्म आउनुहुन्छ। हजुर, र त्यो चाहिँ 250-300 आउनुहुन्छ। तर त्यो 250-300को सरदरमा मिलाउँदा हाम्रो अनुपातमा तर त्यो कहिले बेलामा 5-6 हजार 6-7 हजार आइदिनुहुन्छ, कहिले बेला 4जना 5जना आउनुहुन्छ। अनि त्यसो भए हुनाले हामीले यहाँ व्यवस्था गर्न नसक्दैनौँ तिनीहरूलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।